नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु नेप्सेको डेली टाइम फ्रेमको चार्ट एनालिसिस र नेप्सेको विकली टाइम फ्रेमको चार्ट एनालिसिसका साथ आजको भिडियोमा यहाँहरू समक्ष स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ यसरी, र नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। कृपया भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो सबभन्दा पहिले विकली टाइम फ्रेममा हेरौँ नेप्सेको चार्टलाई। हामीले नेप्सेको चार्टलाई विकली टाइम फ्रेममा हेर्नु पर्दा आजको दिनसम्ममा हामीले विकली टाइम फ्रेममा नेप्सेको चार्टलाई हेर्नु पर्दा यसरी हामीले 1960देखि 2100 लगभग 20सम्म यो के गरिरहेको रहेछ त, यहीँ आएर के गरेको छ त, यहीँ आएर कन्सोलिडेट भएर बसेको हामीले देख्न सक्छौँ है। यसरी चाहिँ लगभग 1960बाट लिएर पहिला 1800को थियो है डिमान्ड जोन, तर अहिले आएर 1900को भएको छ। यो केही दिनदेखि भनौँ न लगभग यो जुनदेखि होइन 2023 जुनदेखि आजको सातासम्म, आजको के छ जेठ भने जुनदेखि भनेपछि मेसम्म भनौँ न, मे जुन भनेपछि लगभग वर्ष दिनसम्म भनौँ न, यहाँदेखि लिएर यहाँसम्म भनेपछि 2023को वर्ष दिनबाटै नै यो के गरेको छ त 1960को तल नझरिकन 1960लाई demand zone, strong demand zone बनाएर अनि यो सप्लाई जोनलाई सप्लाई जोन बनाएर 2126बाट लिएर 2160को यो सप्लाई जोनलाई यसले ब्रेकआउट गर्न नसकेको अवस्था हामीले देख्छौँ विकली टाइम फ्रेममा है। फेरि पनि यसलाई हामीले यसरी देख्दाखेरि यो कन्सोलिडेट भएर बसेको अवस्था देख्छौँ। कन्सोलिडेट भएर बसेको देख्दा पनि हामी चाहिँ यसलाई इन्डिकेटरबाट पनि हेरौँ। सबभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त? आरएसआईबाट हामीले हेर्नुपर्दा आरएसआईमा हामीले हेर्नुपर्दा यसरी आरएसआई के गरेको छ त, यहाँबाट 60बाट फेरि तलतिर आएर 53बाट फेरि तल माथितिर लगभग तलतिर झर्दै गरेको अवस्था हामीले देख्छौँ। भनेपछि अब यो या त यहाँबाट बाउन्स ब्याक गर्दैला या यहाँबाट बाउन्स ब्याक गर्दैला भनेपछि अहिलेको अवस्थामा हामीले देख्दा त राम्रै कन्डिसनमा देख्छौँ। भनेपछि अहिले आरएसआई लगभग 54 जोनमा रहेछ, 54मा रहेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा यो झर्दै गरेको अवस्था अब यहाँबाट यो के हुन्छ त, यहाँबाट फेरि फर्किने तत्करमा रहेको अवस्था हामीले देख्छौँ। भनेपछि केही दिनसम्म हामीले होल्ड गर्नु अवस्था हामीले आरएसआईबाट हेर्नुपर्दा हामीले देख्छौँ है। यसै गरी अर्को इन्डिकेटर हेरौँ, एमएसिडीबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त है। एमएसिडीबाट हामीले हेर्नुपर्दा यसलाई एमएसिडीबाट हामीले यसलाई हेर्नुपर्दा एमएसिडीमा चाहिँ हामीले ठ्याक्कै के गर्छौँ, बुलिस क्रसओभर हामीले केही सातादेखि गत सातादेखि चाहिँ बुलिस क्रसओभर लगभग बुलिस क्रसओभर नै भ्यालिडेसनमा हामीले देख्न सक्छौँ। यहाँ देख्न सक्छौँ यो साता पनि भ्यालिड भएरै माथितिर गइरहेको अवस्था देख्छौँ। यहाँ अलिकति हल्का बेन्ड भएको थियो, फेरि पनि हल्का बेन्ड भएको पनि माथि धेरै लम्केको हामीले देख्न सक्छौँ है। यसै गरी अर्को इन्डिकेटर पनि हेरौँ हामी। अर्को इन्डिकेटर आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। यो विकली टाइम फ्रेममा हामीले हेर्नुपर्दा यसलाई आरएसआई स्टोकेस्टिकबाट हामीले हेर्नुपर्दा आरएसआई स्टोकेस्टिक आरएसआईबाट पनि हामीले हेर्नुपर्दा ठ्याक्कै के गरेको छ त, बुलिस क्रसओभर नै भ्यालिडेसन देख्छौँ। 72मा आइसकेको छ अवस्था लगभग। अब यो यहाँसम्म आउने हो, यहाँसम्म आएर यहाँबाट फर्किनेसम्म पनि अहिलेको अवस्थामा चाहिँ हामीले के देख्छौँ त, लगभग त्यही बुलिस क्रसओभर नै भ्यालिडेसनमा रहेको हामीले देख्छौँ है। यो पनि यो त रह्यो विकली टाइम फ्रेमको कुरा। अब यसलाई चाहिँ हामी त्यसै गरी अर्को डेली टाइम फ्रेममा पनि हामी एनालिसिस गरौँ। डेली टाइम फ्रेममा नेप्सेलाई हामीले हेर्नु पर्दा यसले के हामीले के देख्छौँ त, 1960को यो डिमान्ड जोन त रहेकै छ यो अहिलेको अवस्थामा होइन। अनि तैपनि यसले के गरेको छ, 1960बाट लिएर यो फेरि 2040को अर्को डिमान्ड जोन यसको 2040 रहेको छ र यसको सप्लाई जोन रहेको छ 2100, त्यही 2120बाट लिएर माथितिरको भनौँ न अवस्था भनेपछि 2139, 2100 लगभग 40को हाराहारीमा यसको के रहेको छ त, स्ट्रङ सप्लाई जोन रहेको छ। यहाँभन्दा माथि यो गएको अवस्था हामीले देख्दैनौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसरी हेर्नुपर्दा सानो गरेर हेर्नुपर्दा यो ठ्याक्कै यो के गरेको छ त, यो डिमान्ड जोनलाई यो डिमान्ड जोनदेखि माथि नै रहेको छ, तर यो डिमान्ड जोनबाट के गरेको छ त, यो तलतिर आएको छ। अब यो डिमान्ड जोनदेखि तलतिर आयो भने चाहिँ यो के गर्नेछ त, यसले लोयर लो बनाउँछ। तर अहिलेको अवस्थामा डाउ थ्योरीको नियम अनुसारले यसले हायर हाई बनाउनको लागि यो 2040को यो पर्खाललाई चाहिँ यसले ब्रेकआउट गर्नु हुँदैन। अनि यो मात्रै होइन, यहाँसम्मको यो प्रकार 1975सम्मको यो पर्खाललाई ब्रेकआउट गर्नु हुँदैन। फेरि पनि अहिलेको अवस्थामा हामीले स्ट्रङ डिमान्ड जोन भनेको हामीले 2040 र 2035को यो यही हाराहारीमा चाहिँ हामीले के देख्छौँ त, यो स्ट्रङ लगभग डिमान्ड जोन हामीले देख्छौँ है। अबको अवस्थामा यो यहाँसम्म आए तापनि यहाँबाट चाहिँ बाउन्स ब्याक होला, किनभने यसले भर्खरै बढ्दै गरेको अवस्था देख्छौँ नेप्सेलाई। ल बढ्दै गरेको अवस्थामा यसले हायर हाई बनाएको अवस्था देख्छौँ हामीले। अब अहिलेको अवस्था यो के देख्छौँ त भनेपछि यो करेक्सन फेसमा रहेको हामीले देख्छौँ यो क्यान्डल स्टिक है, करेक्सन फेसमा रहेको हामीले यो चार्टलाई हामीले छर्लङ्गै हामीले देख्न सक्छौँ। फेरि पनि हामीले अझै पनि कन्फिडेन्ट हुनका निम्ति हामीले केही इन्डिकेटरबाट पनि डेली टाइम फ्रेममा एनालिसिस गरौँ। सबभन्दा पहिले आरएसआईबाट हेरौँ, आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त नेप्से अहिलेको अवस्थामा। आरएसआईबाट हामीले हेर्नुपर्दा नेप्से अति नै राम्रो कन्डिसनमा रहेको छ, 56मा आएको अवस्था देख्छौँ। यो भनेको के हो त, बुलिस नै लगभग भ्यालिडेसनमा देख्छौँ है, बुलिस प्रविधि नै भ्यालिडेसनमा देख्छौँ। अब यहाँबाट के गर्ने छ त, यहाँसम्म आउने छ या त यहाँसम्म आउने छ होइन, सकेसम्म यो यहाँबाट नआउला, यहीँबाट भयो, किनकि यो त साता दिनको अन्तिम कारोबार भएको कारणले गर्दाखेरि आज यहाँसम्म आएर बन्द दिएको अवस्था देख्छौँ। यो करेक्सन फेस पनि हामीले भन्न सक्छौँ यसलाई करेक्सन फेस भन्न किन सक्छौँ भनेपछि अहिलेको अवस्थामा यो मौद्रिक नीतिको समीक्षापछि बढेको बजार अहिले भर्खरै आएर घटेको छ, यो साता घटेको छ। यो बजेट भाषणले चाहिँ सायद यसको सेयरहरूको कुराहरूलाई भनौँ, अर्थमन्त्रीको कुराहरूलाई नपचाएको जस्तो देख्न सक्छौँ हामीले। यो बजेट भाषणले चाहिँ समर्थन नगरेको पनि देख्न सक्छौँ, तर समर्थन त गरेकै छ। अति नै राम्रो कन्डिसनको बजेट भाषण आए तापनि फेरि पनि यो चाहिँ हामीले के देख्छौँ त, यो यसलाई चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले एउटा करेक्सन फेस पनि हामीले भन्न सक्छौँ है यसलाई। यसै गरी अर्को पनि हेरौँ हामी, अर्को आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नु पर्दा, स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा यसलाई हामीले देख्न सक्छौँ। स्टोकेस्टिक आरएसआईमा ठ्याक्कै के हुन्छ, यहाँ पनि के देख्छौँ त, बियरिस क्रसओभर भ्यालिडेसनमा हामीले देख्छौँ, यो तलतिर झरेको अवस्था देख्छौँ, बुलिस यहाँबाट बुलिस क्रसओभर गर्दै अनि बेरिस क्रसओभर गरेर तलतिर आएको अवस्था देख्छौँ हामीले, ओभरबोर्ड भएर तलतिर झर्दै गरेको अवस्था हामीले स्टोकेस्टिक आरएसआई डेली टाइम फ्रेममा हेर्नुपर्दा है, आजको दिनसम्ममा हेर्दाखेरि यो चाहिँ हामीले अहिलेको अवस्थामा के रणनीति लिनु पर्यो त हामीले। अब यस्तो अवस्थामा आउँदाखेरि हामीले चाहिँ के देख्छौँ, अबको अवस्थामा चाहिँ हामीले चाहिँ हल्का होल्डको अवस्थामा बस्नु पर्यो, रणनीति हाम्रो होल्डिङको अवस्थामा हामीले बस्नु पर्यो है, होल्डिङ र चनाखो भएर बस्नु पर्यो, ताकि मार्केट अब यो यसलाई चाहिँ लगभग योदेखि तलतिर आयो भने हामीले सिधै के गर्नुपर्छ, एक्जिट हुनुपर्छ अहिलेको अवस्थामा, अनि फेरि आएर यहाँबाट बाउन्स ब्याक दिने तत्करमा रहन सक्छ, या त अब यहीँबाट यो बाउन्स ब्याक भएर यो आगामी साता अब आइतबारको कारोबारको दिन यो यहाँबाट फेरि यसले हायर हाई बनायो भने चाहिँ नेप्सेको बुलिस प्रवृत्ति सुरु भयो भन्ने कुरा हामीले नेप्सेमा बुल आयो भन्ने कुरा हामी कन्फर्मेसन लिन सक्छौँ है। यसै गरी यसलाई पनि हामी एउटा अर्को स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। स्टोकेस्टिक आरएसआईबाट हेर्नुपर्दा स्टोकेस्टिक आरएसआईबाट हामीले यसबाट पनि हामीले के देख्छौँ, बुलिस क्रसओभर नै देख्छौँ हामीले, यो पनि बुलिस क्रसओभर भ्यालिड भएकै देख्छौँ है यसमा पनि है। त्यसरी त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले यसलाई के बुझ्छौँ त, होल्ड गर्दै गरेको अवस्था हामीले होल्ड गऱ्यौँ भने चाहिँ बेस्ट होला जस्तो लाग्छ है। अब फेरि पनि आगामी दिनको रणनीति हामीले बुझ्नु पर्दा डेली टाइम फ्रेममा हामीले हेर्नुपर्दा आगामी दिनमा चाहिँ अबको आगामी दिनमा यो 2034देखि लिएर 2040को यो हाराहारीलाई यसले ब्रेकआउट दियो भने हामी ढुक्कै भएर यहाँसम्म जबसम्म यहाँसम्म हाम्रो यहाँसम्ममा पनि हामी ढुक्कै हुन सक्छौँ 1978सम्म है। यो चाहिँ 2040को र त्यसै गरी यो 1958को यो सबभन्दा स्ट्रङ पोइन्ट 1951को यो 1950को भनौँ, यो 1950को यसलाई पनि ब्रेकआउट दिएर तलतिर गयो भने चाहिँ मार्केटमा बुल प्रवृत्तिको समाप्ति भनेर बुझ्न सक्छौँ। अब यो 2040बाट या यहीँबाट बाउन्स ब्याक दिएर माथि गयो भने हामीले चाहिँ वन्डरफुल अपर्च्युनिटी फर बाइङ भनेर हामीले बुझ्न सक्छौँ। अबको अवस्थामा चाहिँ नेप्सेले के गर्नेछ त, माथिको जुन पर्खाल छ यो 2200को यसलाई पनि भत्काउनेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ आगामी दिनहरूमा है। यसै गरी आजको स्टकको पनि एनालिसिस हेरौँ। सबभन्दा पहिले यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेको छ, यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ स्टकको एनालिसिस हेरौँ कस्तो अवस्थामा रहेको छ त अहिलेको अवस्थामा। तिनै राम्रो कन्डिसनको यो लो क्याप कम्पनी हो, यो लो क्याप ब्याङ्क हो। यो ब्याङ्कमा चाहिँ हामीले यो ब्याङ्कलाई चाहिँ एनालिसिस गर्नुपर्दा यो तिनै राम्रो कन्डिसनमा रहेको छ। यसको इपिएस पनि यस्तो 34 रहेको छ, तिनै राम्रो नम्बर 1 ब्याङ्क हो यो अहिलेको अवस्थामा। लगभग नेभिल ब्याङ्क र एनआइसी ब्याङ्कलाई पनि उछालेर माथि आएको अवस्था हामीले देख्छौँ यो ब्याङ्कको।
यसको पब्लिक सेयरमा 27%को सेयर होल्डर रहेका छन् भने प्रोमोटरमा 73 रहेका छन् भने यसको चुक्ता पुँजी 9 अर्ब 43 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 53 अर्ब 28 करोड रहेको छ भने फ्लोट क्याप यसको 14 अर्ब 38 करोड रहेको छ भने 52 हप्ताको हाईलाई हेर्नुपर्दा 598 52 हप्ताको हाई रहेको छ भने 503 यसको 52 हप्ताको लो रहेको छ भनेपछि लो पनि 503 रहेको छ हैन, लगभग 100 रुपियाँको फरक रहेको छ भनेपछि अति नै राम्रो कन्डिसनमा रहेको छ त्यो यो ब्याङ्क। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 526.94 रहेको छ भने 180 दिनको हेर्नु 532.14 रहेको छ। यसको क्वार्टर 3 रिपोर्ट अनुसार यसको इपिएस 34.60 रहेको छ भने डिस्ट्रिब्युटेड इपिएस 25.68 रहेको छ भने नेटवर्थ यसको 208.85 रहेको छ भने एनपिएल यसको 2.14 रहेको छ भने पिई रेसियो यसको 16.33 रहेको छ, पिभी रेसियो 2.71 रहेको छ भने रिटर्न अन इक्विटी यसको 16.57 रहेको छ भने रिटर्न अन एसेट्स यसको 2.35 रहेको छ भने ग्रोथ रेट यसको 6.24 रहेको छ। पिजी भेल्यु हेर्नुपर्दा 2.62 रहेको छ भने ग्राम नम्बर हामीले 403.22 रहेको अवस्था हामीले देख्छौँ। फेरि पनि हामी यो स्टकलाई अझै डिपली जाउँ, यसको क्वार्टर रिपोर्ट पनि हेरौँ, अझै डिपली हामी बुझौँ यसको बारेमा। यसको क्वार्टर रिपोर्ट एनालिसिस हेर्नुपर्दा यसलाई अहिलेको अवस्थामा फन्डामेन्टली क्वार्टर रिपोर्ट हेर्नुपर्दा चुक्ता पुँजीमा हामीले केही वृद्धि देख्छौँ, जे छ त्यही छ, 9 अर्ब 43 करोड रहेको छ। त्यसै गरी रिजर्भमा चाहिँ हामीले 16.38%को वृद्धि देख्छौँ, 7.7 अर्ब 26 करोडबाट 8 अर्ब 45 करोडमा आएको अवस्था देख्छौँ। त्यसै रिटर्न अर्निङमा 29.18%को गिरावट देख्छौँ भने डिपोजिटमा हामीले 2.47%को चाहिँ वृद्धि देख्छौँ, त्यो हो 1.07 खर्ब र 1.10 खर्ब, 1 खर्ब 10 करोड 10 अर्ब रहेको छ भने 1 खर्ब 07 अर्ब रहेको छ। भनेपछि यो डिपोजिटमा चाहिँ अति नै राम्रो रहेको अवस्था देख्छौँ, 2.47%को वृद्धि। त्यसै गरेर लोनमा हामीले 1.04%को गिरावट देख्छौँ भने नेट इन्ट्रेस्ट इन्कममा पनि हामीले 11.06%को गिरावट देख्छौँ। नेट फी कमिसनमा पनि हामीले 3.91%को वृद्धि देख्छौँ भने अपरेटिङ प्रफिटमा पनि 6.12%को लगभग गिरावट नै देख्छौँ भने नेट प्रफिटमा हामीले 6.24%को गिरावट नै देख्छौँ। नेट प्रफिट पनि यसको के गरेको छ त 2 अर्ब 61 करोडबाट 2 अर्ब 45 करोडमा झरेको अवस्था देख्छौँ, 6.24%को गिरावट हामीले देख्छौँ। डिस्ट्रिब्युटेड प्रफिटमा पनि हामीले 29.18%को गिरावटै देख्छौँ। इपिएसमा पनि हामीले हेर्नुपर्दा अहिले 36बाट आएर 34मा आएको छ, 6.26%को गिरावट नै देख्छौँ है। नेटवर्थमा चाहिँ हामीले 2.29%को चाहिँ वृद्धि देख्छौँ भनेपछि नेटवर्थमा हामीले वृद्धि देख्छौँ, त्यति अनि प्रति सेयर आम्दानी र खुद नाफामा मात्रै घटेको देख्छौँ। भनेपछि यो अहिलेको क्वार्टर रिपोर्टमा यसको यति खास राम्रो पर्फर्मेन्स रहेको अवस्था देख्नु। फेरि पनि हामीले यसलाई यो ब्याङ्कलाई चाहिँ लो क्याप पनि रहेको छ, नेटवर्थ पनि देख्न सक्नुहुन्छ 208 रहेको छ, अति नै राम्रो कन्डिसनमा रहेको छ। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कमा चाहिँ लगानी गर्नु भनेको अति नै राम्रो कन्डिसनमा रहनु भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी हामी ब्रोकरबाट पनि यसलाई एनालाइसिस गरौँ, कस्तो अवस्थामा रहेको छ त ब्रोकरबाट। हामीले ब्रोकरबाट यसलाई एनालाइसिस गर्नुपर्दा 52 नम्बर ब्रोकरले daily top buyers, daily time फ्रेमको top buyers भएको अवस्था देख्छौँ भने विकली टाइम फ्रेममा हामीले हेर्नुपर्दा टप बायर्समा हामीले 4 नम्बर ब्रोकर रहेको छ भने मन्थलीमा हामीले हेर्नुपर्दा पनि 4 नम्बर ब्रोकर नै रहेको छ। त्यसै टप सेलरमा हेरौँ डेली टाइम फ्रेमको टप सेलरमा 17 नम्बर ब्रोकर रहेको छ भने विकली टाइम फ्रेममा 59 नम्बर ब्रोकर रहेको छ भने मन्थली टाइम फ्रेममा हामीले हेर्नुपर्दा 44 नम्बर ब्रोकर रहेको हामीले देख्न सक्छौँ है। यो यसको यो एससिबीको भनेपछि ब्रोकर एनालिसिस हेर्नुपर्दा पनि लगभग हामीले चाहिँ के देख्न सक्छौँ त भनेपछि लगभग धेरै बायर्सहरू नै बढी एग्रेसिभ भएको हामीले देख्छौँ। अझै अर्को कुरा पनि हेरौँ हामी, यसको एकुमुलेसन र डिस्ट्रिब्युसन पनि हेरौँ। यसको एकुमुलेसन र डिस्ट्रिब्युसन पनि हामीले हेर्नुपर्दा एकुमुलेसन यसले 9.991, त्यसै गरी 52 नम्बरको 9.71, 5 भनेपछि 10.10 भनेपछि डिस्ट्रिब्युसन बढी भएको देख्छौँ हामीले होइन। यसको एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन बढी भएको देख्छौँ हामीले, बराबर भए तापनि डिस्ट्रिब्युसन चाहिँ हामीले बढी भएको देख्छौँ है क्वान्टिटीमा चाहिँ है। यसै गरी अब यसलाई पनि हामी चार्टबाट हेरौँ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई कस्तो अवस्थामा रहेको छ, यो चिकुलको चार्ट तथा यसको सपोर्ट जोनहरू हेरौँ। यसको अहिलेको सपोर्ट जोन रहेको छ यो पहिलो 534 रहेको छ भने यो अर्को यो 573, 565मा अहिले आएर यो क्लोजिङ दिएको अवस्था देख्छौँ भने 573को यो रेसिस्टेन्टलाई यो ब्रेकआउट दिएर तलतिर आएको अवस्था देख्छौँ र आज आएर यसरी एउटा सानो क्यान्डल फर्म गरेको अवस्था देख्छौँ हामीले। यो सानो स्पिनिङ टपको क्यान्डल पनि भन्न सक्छौँ हामीले, यसलाई सानो डोजी क्यान्डल पनि भन्न सक्छौँ है, डोजी टाइपको क्यान्डल पनि भन्न सक्छौँ हामीले, सानो रहेको छ यसलाई।
है। यसै गरी यो क्यान्डल स्टिकबाट चाहिँ हामीले अहिले बुझ्नु त यो ठ्याक्कै यो के गरेको छ माथि बढ्दै गरेको अवस्था देख्छौँ, 600सम्म यहाँसम्म पुगेर यो के गरेको करेक्सन दिएको अवस्था देख्छौँ। हायर हाई बनाएकै छ, अब हायर लो बनाइसक्यो, अब फेरि के गर्नेछ त यो माथितिर 612 भन्दा पनि यो टार्गेटलाई चाहिँ एचिभ गर्नेछ भन्न ढुक्क भएर हामीले चाहिँ विश्वस्त हुन सक्छौँ। किनभनेपछि यो स्टकको चाहिँ ट्रेन्ड हेर्नु पर्दा यो माथितिर गइरहेको हायर हाई बनायो, अब हायर लो बनाउने तत्कालमा रहेको छ। यत्रो लामो समयसम्म कन्सोलिडेसन यहाँ बस्यो, अब यहाँबाट माथि गएको स्टक अब यो करेक्सन दियो, अब करेक्सनबाट फेरि अझै माथि जानेछ। यस कारणले गर्दा यो चाहिँ राम्रो अपर्च्युनिटी रहेको छ यो ब्याङ्कमा भन्ने कुरा यहाँहरू सबैलाई जानकारी दिँदै म आजको यस एनालाइसिसलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।